परिश्रममा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो मेसिन अत्याधिक राम्रो साबित भएको छ। के के एक्स्ट्रा हालेको छु मैले तपाईँलाई भनिदिइहालौँ। यसमा चाहिँ एउटा यस्तो खालको कन्ट्रोलर एक्स्ट्रा हालिदिएको छु, अनि एडप्टर, यस्तो खालको एडप्टर, कहिलेकाहीँ एडप्टर चल्न सक्छ, त्यस्तो अवस्थामा एकदमै पहाड विकट ठाउँमा छ भने कहाँ किन्न जाने, त्यस्तो भएको कारणले मैले चाहिँ पहिले नै एक्स्ट्रा दिएर पठाइदिन्छु। भित्र देखाएन, खालि बाहिर मात्रै कुरा गर्यो भन्ने खालको तपाईँलाई लाग्न सक्छ। त्यस्तो अवस्थामा मैले भित्रको पनि कुरा देखाइदिइहाल्छु।
फ्यान चलेको पनि यसो कति बलेको पनि सबै सबै त्यहीँबाट स्टार्ट गरिसकेको किन?
हुन्छ, भरे एडिट गर्दा।
सर मैले यो टेम्परेचरहरू सबै यहाँ मेन्सन गरिदिएको छु होइन, लेखेको छु, हजुरले त्यो हेर्न पनि सक्नुहुन्छ। अनि यहाँ मैले चेक गर्दैछु कि ठुलो कन्ट्रोलर, यो अर्को कन्ट्रोलर, अनि यहाँ मेडिकल थर्मोमिटरबाट पनि चेक गरेको छ। मेसिन सबै ठिक छ, मैले प्याक गरेर अब रेडी गरेर राखेको छु। हजुरको उताबाट फोन आयो भने मैले पठाइदिने भएँ, बिल सिल सबै ओके भइसक्यो। अनि भित्रको भन्दै हुनुहुन्थ्यो, भित्र यस्तो छ होइन, दुईवटा बल्ब सिस्टम, दुईवटा फ्यान सिस्टम, एउटा क्यालेन्डर आउँछ हजुरलाई। अनि पार्ट्सहरू एउटा एक्स्ट्रा पार्ट्स यसमा छ, दुईवटा एडप्टर अनि मिस्ट मेकर छ। मिस्ट भन्नाले डिजिटल हाइग्रोमिटर छ। त्यो भिडियो मैले पठाइदिएको थिएँ, त्यो भिडियो हेर्नु होला र त्यसरी नै चलाउने हो। त्यति भएपछि इनफ हुन्छ हजुरलाई जानकारी। यो मेसिन चाहिँ यही भइहाल्यो होइन, एउटा यो भयो, एउटा यो भयो। हिजो एउटा तयार गरेँ, आज दुईवटा रेडी छ होइन। अनि टेम्परेचरहरू हामीले सेट गरेरै पठाइदिन्छौँ, तपाईँले केही गर्नु पर्दैन। अन्डा साँझ बिहान पल्टाउनु पर्छ। बाँकी डिटेल्स अर्को म युट्युबको भिडियो पठाइदिन्छु, त्यो हेर्नु होला। त्यो चलाउने तरिका, जोड्ने तरिका सबै चिज छ त्यसमा। ल यो चाहिँ हाँसको लागि मैले टेम्परेचरहरू सेट गरेको छु। यो थर्मोकोल मेसिन हो, थर्मोकोलमा बनाएको मेसिन। अब यो चाहिँ एकदमै सबसे लोएस्ट, सबसे एकदमै कम न्यूनतम खर्च गर्ने चाहने किसानको लागि चाहिँ मैले यो मेसिन बनाएको छु कि। अहिलेसम्म अभिराम एग्रोटेकले सबसे बेसी बेचेको भनेकै यही मेसिन हो। नेपालको लागि एकदमै राम्रो साबित भएको छ। किन भन्दाखेरि जसले पत्याउनुहुन्छ, जसले ट्राई गर्नुहुन्छ, जसले हामीलाई विश्वास गर्नुहुन्छ, आफ्नो परिश्रममा विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो मेसिन अत्याधिक राम्रो साबित भएको छ। उहाँहरूलाई साबित हुनु भनेको मतलब हामीलाई पनि साबित हुनु हो। र यसमा मैले रेकर्डहरू पनि यहाँ राख्ने गरेको छ। ल यो तपाईँलाई मैले देखाउने क्रममा यो चाहिँ कन्ट्रोलर सिस्टम भयो। अनि बाँकी मैले यहाँ हाम्रो रेकर्ड सबै हुन्छ कि यो टेम्परेचर कति हामीले सेट गरेका छौँ, कुन मोडेलको मेसिन पठाएको छौँ भनेर सबै रेकर्ड हुन्छ यहाँ। अनि टेम्परेचर यति मेन्टेन भइहाल्यो, टेम्परेचर अटोमेटिक भइहाल्यो। आर्द्रताको लागि चाहिँ बकेटमा, कहिलेकाहीँ ग्लासमा, कहिलेकाहीँ कपमा पानी राख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले के को अन्डा राख्नुहुन्छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। हामीलाई चाहिँ सुरुमा जानकारी गराउनु भयो भने सजिलो हुन्छ। यो चाहिँ हाँसको लागि राख्ने भएको कारणले हामीले 60 बनाएका छौँ। र अन्तिम 3 दिन जब चल्ला निक्लिने हुन्छ नि 3-4 दिन, त्यतिखेर चाहिँ 70 देखि 80% चाहिँ बढाइदिनुपर्छ। त्यो बढाउन तरिका चाहिँ के भन्दाखेरि तपाईँले एउटा भाँडामा सुरुमा पानी राख्नु भएको छ भने ठुलो भाँडामा पानी राखिदिनु पर्ने हुन्छ, त्यति हुन्छ। यति काम गर्नलाई तपाईँले एकदमै कम उमेरका, एकदमै वृद्ध अवस्थाका वा युवा अवस्थाका जुनसुकै व्यक्तिले गर्न सक्नुहुन्छ कि। त्यही भएर त मैले तपाईँलाई भन्दैछु यो मेसिन एकदमै राम्रो साबित भएको छ। जबकि 4000 रुपियाँमा तपाईँलाई एउटा जुत्ता किन्न आउँदैन, एउटा एक सेट जुत्ता किन्नु पऱ्यो भने गतिलो जुत्ता आउँदैन भने त्यस्तो अवस्थामा अभिराम एग्रोटेकले यस्तो खालको मेसिन, ह्याचेरी मेसिनहरू उपलब्ध गराएको छ। र मैले यो रेकर्डहरू तपाईँलाई देखाउँदै थिएँ नि, मसँग हुन्छ कि यस्ता खालका रेकर्डहरू मैले यहाँ रेकर्ड राख्ने गरेको छ। फलाना ठाउँमा पठाएको यति यति टेम्परेचर भनेर सबै रेकर्ड गरेको छ। तपाईँलाई मैले ब्याच नम्बरको कुरा गर्दै थिएँ, यहाँ भइहाल्यो।
र मैले एक्स्ट्रा सामानहरू पनि दिएर पठाउँछु कि तपाईँलाई कुनै पनि भविष्यमा कुनै पनि समस्या नआओस्, आइहाल्यो भने आफैले गर्न सक्नुहुन्छ भनेर मैले सामानहरू पनि एक्स्ट्रा पठाउने गरेको छ। अब सामान मैले चाहिँ यसमा के के एक्स्ट्रा हालेको छु मैले तपाईँलाई भनिदिइहालौँ। यसमा चाहिँ एउटा यस्तो खालको कन्ट्रोलर एक्स्ट्रा हालिदिएको छु, अनि एडप्टर, यस्तो खालको एडप्टर, कहिलेकाहीँ एडप्टर चल्न सक्छ, त्यस्तो अवस्थामा एकदमै पहाड विकट ठाउँमा छ भने कहाँ किन्न जाने, त्यस्तो भएको कारणले मैले चाहिँ पहिले नै एक्स्ट्रा दिएर पठाइदिन्छु। अनि आर्द्रता हेर्नलाई, यो हेर्नलाई एउटा मिटर छ, त्यो देखाउँछ मात्रै, ब्याट्री सक्यो भने चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ। वा तपाईँले अझ के गर्न सक्नुहुन्छ भन्दाखेरि दुई चारचोटि ह्याच गरिसकेपछि ए यति यति हुन्छ भनेर तपाईँलाई आफै पनि अनुमान हुन्छ कि आफै पनि गर्न सक्नुहुन्छ, त्यसरी चलाउन सक्नुहुन्छ। अनि टेम्परेचरहरू भेरिफिकेसन गरेको छु मैले, विभिन्न उसले लगाएर, यो चाहिँ ठुलो कन्ट्रोलर लगाएर पनि चेक गरेको छु। यहाँ र त्यहाँको टेम्परेचर सेमै देख्दै हुनुहुन्छ। अनि यहाँ मेडिकल थर्मोमिटर राखेर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई चेक गर्न मन लाग्यो भने यहाँ चाहिँ मैले यो एनालगवाला थर्मोमिटर लिएको छु कि, एनालगवाला थर्मोमिटर है। अनि त्यसपछि यहाँ पनि एनालगैवाला थर्मोमिटर छ कि, यहाँ पनि एनालगवालै थर्मोमिटर छ। यो चाहिँ पारोवाला थर्मोमिटर हो। पारोवाला थर्मोमिटर यो 100 डिग्री सेल्सियससम्म भएको कारणले अनि यस्तो खालको थर्मोमिटरले पनि चेक गर्नुपर्ने हुन्छ कि तपाईँले, बुझ्नुभयो नि। हामीले चाहिँ चेक गरेर पठाइदिन्छौँ। अब तपाईँसँग मेसिन छ भने चेक गर्नु भएको छ कि छैन, वा सामान मात्रै किनेर तपाईँले बनाउँदाखेरि कहिलेकाहीँ यस्तो खालका कुराहरू क्रस चेक गर्नुपर्ने हुन्छ। अनि मैले यहाँ झोला चाहिँ किन राखिदिएको भन्दाखेरि अलिकति वेट भएको चिजले चाहिँ छोपिदिनुपर्छ यो खालको मेसिनलाई। अनि तपाईँलाई यस्तो खालको कुनै पनि जिज्ञासा लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले थुप्रै किसिमका पार्ट्सहरू, जुनसुकै पार्ट्सहरू बेच्छौँ कि ह्याचेरी मेसिनमा लाग्ने सामानहरू, त्यस्तै तपाईँकोमा आएरै सर्भिस दिनु पर्यो भने हामीले हाम्रो समय मिले अनुसारले हामीले तपाईँको ठाउँ गाउँठाउँमा समय म्यानेज गरेर तपाईँहरूको गाउँमै गएर चाहिँ ठाउँमै गएर साइटमै गएर मेसिनहरू रिपेयर गर्ने गरिरहेका हुन्छौँ। त्यसको लागि पनि सम्झन सक्नुहुन्छ। चार्ज के कति लाग्छ त्यसको लागि हामीलाई फोन गर्नुहोला है, फोन गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई भित्रको भाग देखाइदिइहालौँ। भित्र देखाएन, खालि बाहिर मात्रै कुरा गऱ्यो भन्ने खालको तपाईँलाई लाग्न सक्छ। त्यस्तो अवस्थामा मैले भित्रको पनि कुरा देखाइदिइहाल्छु। यी तपाईँलाई मैले भेरिफिकेसन गरेको एउटा थर्मोमिटर, दुईवटा, अनि यहाँ पनि छ र यसको मेन सेन्सर भइहाल्यो। दुईवटा बल्ब सिस्टम हुन्छ, हामीले बल्ब लगाएरै पठाउँछौँ। उहाँलाई चाहिँ यो मोडेलमा पठाइरहेछौँ। हल्का यो अलिकति सानो सानो दुलोहरू भएकै आउँछ यो कार्टुनहरू। नेपालको केसेसमा चाहिँ यो कार्टुन फ्रेस पाउँदैन भन्दा नि हुन्छ कि। यो माछाको कार्टुन प्याक भएर आएको हो, त्यसलाई हामीले सरसफाइ गरेर धोएर पखालेर टेप लाएर राम्रो चिटिक्क बनाएका छौँ। अनि मेसिनमा चाहिने सबै क्राइटेरियाहरू पुरा गरेका छौँ। त्यस्तो अवस्थामा तपाईँलाई यो मेसिन चाहिँ आउँदैछ। अब यसमा चाहिँ हामीले कपडा ओछ्याउन भन्छौँ, त्यसैमाथि अन्डा राख्ने र एउटा बटुकामा पानी राख्ने, अन्डा साँझ बिहान पल्टाइदिनुपर्छ। यो चाहिँ विशेष गरेर हाँसको लागि मगाउनु भएको हो। उहाँले पहिले पनि एउटा मगाउनु भएको थियो, राम्रो उत्पादन भयो, फेरि पनि चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। अलि ठुलो राख्नुहोस् भन्दाखेरि होइन मलाई त्यसैले काम पुग्छ भनेर भन्दाखेरि हामीले यो मेसिन उहाँको लागि डेलिभरी दिँदैछौँ। यो चितवन जाँदैछ। उहाँलाई तपाईँले कल पनि गर्न सक्नुहुन्छ। मैले नम्बर कसैलाई चाहियो भने नम्बरहरू चाहिन्छ, कोही साथीहरूसँग कुरा गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोस्। मेरो नम्बर स्क्रिनमा देख्दै हुनुहुन्छ, तपाईँले कल गर्दा पनि भयो, मेसेज गर्दा पनि भयो। र तपाईँलाई चाहिएको कन्ट्याक्ट नम्बर नेपालभरि मैले जता मेसिनहरू बेचेको छु नि उहाँहरूको कन्ट्याक्ट नम्बर चाहिन्छ भने मैले उहाँहरूको हरेक डिटेल पठाइदिन सक्छु। तर प्राइभेसीलाई गोप्यतामा राखेर मैले नम्बरहरू सार्वजनिक गर्ने गरे हुँदैन कतिपय केसेसमा, र त्यस्तो अवस्थामा यो खालको कुराहरू तपाईँले बुझ्नुपर्छ।